आजको पालिका टकमा हामीसँग हुनुहुन्छ खोटाङ जिल्ला हलेसे तुवाचुङ नगरपालिकाका मेयर युवन राई। उहाँसँग जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, कोरोना महामारी नियन्त्रणमा नगरपालिकाले गरेका प्रयासहरू, कार्यकालको अन्तिम वर्षमा पालिकाले तय गरेका प्राथमिकताका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, हार्दिक धन्यवाद तपाईँलाई।
हजुर, मैले सुरुवातमै सोध्न चाहेँ मेयर साहब, जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव कस्तो रह्यो सुनाइदिनुहोस् न।
जनप्रतिनिधिको रूपमा 4 वर्ष काम गर्दाखेरिको अनुभव चाहिँ सुखद नै मान्नुपर्छ। नागरिकहरूको चाहिँ निकै ठुलो जनताको चाहिँ साथ सहयोग र समर्थनमा नागरिकहरूको बिचमा रहेको, हाम्रो चाहिँ समुदायमा रहेको विभिन्न खालका समस्याहरूको समाधान गर्दै नगरपालिकालाई एउटा गति दिन सफल भएको छौँ। त्यसो हुनाले गर्दाखेरि सुखद नै मान्नुपर्छ।
मेयर साहब, यो अवधिमा झेल्नु परेका कठिनाइहरू चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
हामीसँग निकै ठुलो चुनौतीको पहाड थियो। ती चुनौतीको पहाडहरूसँगको सामना गर्दै आइरहेको छौँ। त्यसलाई सम्झाउनु पर्दाखेरि धेरै समस्याहरू यो चाहिँ पहिलो हामी चाहिँ नेपालको राजनीतिक प्रशासनिक इतिहासमै पहिलो पटक सङ्घीयतामा हामी गइरहेको छौँ।
हजुर।
त्यसो हुनाले गर्दाखेरि यहाँनिर स्रोत साधनको समस्या, आवश्यक जनशक्तिको समस्या, त्यस्तै गरेर भौतिक पूर्वाधारहरूको समस्या, यी चाहिँ यावत कारणले गर्दाखेरि निकै ठुलो चुनौतीहरू थियो। यो खालको समस्याहरू चाहिँ हाम्रो बिचमा चाहिँ थियो।
मेयर साहब, हामी अर्को विषयमा जाउँ। कोरोना महामारीका दुईवटा लहर नियन्त्रणमा पालिकाले के कस्ता प्रयास गर्यो, सम्भावित तेस्रो लहरबाट पालिकावासीलाई जोगाउन के कस्ता तयारी थाल्नु भएको छ मेयर साहब?
खास गरिकन हामीले यो कोभिडको प्रभावलाई नियन्त्रण गरी रोकथाम गरी नगरपालिकामा मानवीय हिसाबले, भौतिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले चाहिँ क्षतिलाई न्यूनीकरण गर्नको लागि दुईवटा आर्थिक वर्ष हामी जुधिरहेको छौँ। र मलाई लाग्छ यो 2 वर्ष यो कोभिड रोकथाम नियन्त्रणका लागि नगरपालिकाले अगाडि सारेको स्वास्थ्य मापदण्ड प्रोटोकलहरूलाई स्थानीय स्तरमा भएका विभिन्न सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज र नागरिकहरूको चाहिँ साथ सहयोग र समर्थनको कारणले गर्दाखेरि हामी सफल भएको छौँ। यस अन्तर्गत चाहिँ हामीले विभिन्न समयमा गत वर्ष चाहिँ औषधि, उपचार, अध्ययन, रोजगारी, व्यापार व्यवसाय लगायत विभिन्न चाहिँ कामका सिलसिलामा नगरपालिकाभन्दा बाहिर रहेको नागरिकहरूलाई हामीले चाहिँ उहाँहरूलाई आवश्यक स्वास्थ्य मापदण्डहरूको पालना गर्दै गराउँदै कुशलतापूर्वक उहाँहरूको उद्धार गरेर करिब 2000 नागरिकहरूलाई हामीले चाहिँ घर फर्काएर घरमा सहज ढङ्गले, सामान्य ढङ्गले रहने बस्ने वातावरण निर्माण गऱ्यौँ। त्यस्तै विभिन्न सीमा नाकाहरूमा अलपत्र परेकोहरूलाई पनि हामीले भित्रायौँ।
मेयर साहब, अब त कार्यकालको अन्तिम वर्षमा पनि हुनुहुन्छ, यो वर्ष पालिकाले के कस्ता प्राथमिकता तय गरेर काम गरिरहेको छ भनिदिनुहोस् न।
नगरपालिकाले खास गरिकन अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन तीनवटा योजनाहरू हामीले चाहिँ निर्माण गरेर काम गर्दै आयौँ। अल्पकालीन भनेको चाहिँ तत्कालीन जनताको माग मुद्दा जो चाहिँ समस्या समाधान नगरी नहुनेहरूलाई पनि एक ठाउँमा राखेर हामीले समाधान गर्दै आयौँ। मध्यमकालीन भनेको 2 वर्ष 3 वर्षको लगाएर गर्ने कामहरू पनि थियो, त्यो गर्दै गऱ्यौँ। जस्तो बाटोघाटो, पुल पुलेसाहरू, विद्युत, खानेपानीहरू भने। अर्को दीर्घकालीन योजना थियो चाहिँ त्यो भनेको चाहिँ नगरपालिकाले को चाहिँ विभिन्न धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँहरूको पहिचान गरिकन ती ठाउँहरूलाई चाहिँ भोलि जस्तो हामीसँग हलेसी मन्दिर, टुवाचुङदेखि लिएर चाहिँ हलेसी गढी लगायतका विभिन्न धार्मिक हिसाबले, प्राकृतिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण चाहिँ यस्ता चाहिँ ऐतिहासिक थाक थलोहरू भएको हुनाले गर्दाखेरि तिनीहरूको दिगो विकास गर्दै र तिनका माध्यमबाट हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै आयार्जनमा वृद्धि गरी नागरिकहरूलाई चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले हामीले मास्टर प्लान बनाएर काम पनि गरिरहेको छौँ। र यसरी चाहिँ हामीले चाहिँ अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाहरू निर्माण गरेर काम गरिरहेको छौँ। जस अन्तर्गत चाहिँ अल्पकालीन कामहरू अन्तर्गत पनि हामीले काम गरेका छौँ। मध्यमकालीन जस्तो बाटो, विद्युत, खानेपानी, कृषि लगायतको कामहरू पनि गरिरहेको छौँ र अहिले विशेष गरी मास्टर प्लानको काम पनि हामीले गरिरहेको छौँ।
मेयर साहब, यो निर्वाचनका बेला घोषणापत्र मार्फत जनताका सामु गरिएका प्रतिबद्धता चाहिँ कति पुरा भए जस्तो लाग्छ यहाँलाई?
हामी निर्वाचित भए यता चाहिँ हामीलाई काम गर्नको लागि सहज किसिमको चाहिँ वातावरण बनेन। प्राकृतिक हिसाबले यो चाहिँ विभिन्न यो भव्य तथ्य, यो विभिन्न प्रकोपको हिसाबले जस्तो चाहिँ कोभिडको कारणले दुईवटा आर्थिक वर्ष पूर्ण रूपमा प्रभावित भएको तपाईँ हामीले महसुस गरेकै छौँ। त्यस्तै गरिकन यो नगरपालिका सुक्खा क्षेत्र नगरपालिका भएको हुनाले चाहिँ सुक्खा खडेरीको कारणले गर्दाखेरि पनि हामी केही हाम्रो जुन उद्देश्य निर्धारण गरेर हामी एउटा चाहिँ रोडम्याप बनाएर हिँडेका थियौँ, त्यसमा अवरुद्ध भयो। त्यस्तै निर्वाचन, यी सबै खाले चाहिँ समस्याहरूसँग जुझ्दै भए पनि नगरपालिकाले यो 4 वर्ष पुरा गर्दै गर्दाखेरि हामीले चाहिँ जनताको बिचमा निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले जुन किसिमको कमिटमेन्टहरू, प्रतिबद्धताहरू हामीले राखेका थियौँ त्यही सिड्युलमा छौँ। अहिले प्रतिशतको हिसाबले भन्ने हो भने हामी 80% भन्दा बढी हामीले चाहिँ हिजो सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति गरेको हाम्रो चाहिँ प्रतिबद्धता अनुसार हामी त्यो बाटोमा हिँडिरहेको छौँ। यसलाई चाहिँ प्रतिशतको हिसाबले भने 80% भन्दा धेरै एचिभमेन्ट भइसकेको छ।
हामी अन्त्यमा छौँ मेयर साहब, सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयको पाटो चाहिँ कस्तो रह्यो यहाँको?
सङ्घ र प्रदेशसँगको समन्वय र सहकार्य सुखद रहेन मेरो अनुभव चाहिँ। खास गरिकन यो सङ्घीयतालाई सफल बनाउनको लागि, सङ्घीयताप्रति चाहिँ मान्छेको आकर्षण भरोसा बढाउनको लागि तीनवटा तहको सरकारहरूको बिचमा समन्वय, सहकार्य र सहअस्तित्व हुन जरुरी छ। त्यो संविधानले पनि परिकल्पना गरेको विषय नै थियो। तर खास गरिकन सङ्घ आफ्नै बाटोतिर हिँड्ने, प्रदेश आफ्नो बाटोतिर हिँड्ने, तीन स्थानीय तह आफ्नो बाटोतिर हिँड्ने, तीन तहको सरकार तीनतिर फर्किनको कारणले गर्दाखेरि पनि यो सङ्घीयताप्रति कता कता चाहिँ वितृष्णा पैदा हुन थालेको छ। र मेरो अनुभव चाहिँ जुन नगरपालिका, स्थानीय तह, स्थानीय सरकारले चाहिँ नागरिकहरूलाई प्राथमिकतामा राखेर, नागरिकहरूलाई केन्द्रमा राखेर चाहिँ हामीले जुन किसिमको चाहिँ योजना बनाएर अगाडि बढ्यौँ, त्यो हाम्रो अभियानमा चाहिँ सङ्घ र प्रदेशले आवश्यक सहयोग, जति सहयोग गर्नुपर्ने हो त्यो सहयोग गरेको चाहिँ मैले महसुस गरेको छु।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण अवसरको लागि तपाईँ र तपाईँको सिङ्गो टिमलाई मेरो र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद।